यो फ्रन्ट लोड वासिङ मेसिनको युनिभर्सल पिसिबी हो साथीहरू। आज म तपाईहरुलाई यो universal PCB front load washing मेसिनमा fitting गरेर देखाउने छु। यो बक्सभित्र एउटा थिम्बलको प्याकेट दिएको छ र यो डिस्प्ले दिएको छ। त्यसपछि त्यो डिस्प्ले चिप्काउनको लागि यो एउटा पेपर दिएको छ र अर्को चाहिँ यो पिसिबी सर्किट बोर्ड हो र यसभित्र यो वाटर लेभल सेन्सर दिएको छ एउटा, यो वाटर प्रेसर हो साथीहरू। यही नै हो हाम्रो युनिभर्सल पिसिबी जुन फ्रन्ट लोड वासिङ मेसिनमा लाग्छ। यसको मोडल नम्बर छ XQG3388। हामीले यो सर्किट बोर्ड कनेक्सनको लागि वासिङ मेसिनको सम्पूर्ण वायरिङहरू बाहिर झिकेछौँ र सम्पूर्ण कनेक्सन गरिसकेछौँ। यहाँ मोटर भयो, drain pump, door lock, inlet र प्रेसर स्विच सम्पूर्ण कनेक्सनहरू गरिसकेपछि हामी लाइन सप्लाई दिन्छौँ र यहाँनिर हाम्रो डिस्प्ले अन भइसक्यो। अब हामी स्पिनमा लगेर स्टार्ट गर्छौँ यसलाई। स्पिनमा हाम्रो सर्वप्रथम ड्रेन मोटर चल्नुपर्छ, त्योभन्दा पहिला डोर लक हुनुपर्छ। हामीले पहिला डोर लक गर्नुपर्छ। त्यसपछि हाम्रो ड्रेन पम्प चलिसक्यो, ड्रेन मोटर, र एकछिन सबै पानी फालिसकेपछि, वासिङ मेसिनमा भएको सबै पानी फालिसकेपछि बल्ल मोटर स्टार्ट हुन्छ। वायरिङ कनेक्सनको लागि यो युनिभर्सल पिसिबी बोर्डको जुन बक्स छ त्यसको पछाडितिर वायरिङ डायग्राम दिएको हुन्छ। त्यही डायग्राम हेरेर हामीले पुरै वायरिङ कनेक्सन गर्नुपर्छ साथीहरू। ल अब हाम्रो मोटर स्टार्ट भइसक्यो। फुल वायरिङ कनेक्सन हेर्नको लागि तपाईहरुले नेपाली टेक्निसियन युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। यस्तै रिपेयर सम्बन्धी भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला।